सानोतिनो हाइकहरू चाहिँ मनपर्छ।
10 minutes.
10 minutes.
एकदम राम्रो, गुड। तिम्रो फोक्सो सफा भयो बाबु, oxygen.
Oh.
ल खाना।
Hello guys, welcome to the another episode of AG Vibes. आज चाहिँ हामी अब तारकेश्वर जाँदैछौँ। तारकेश्वर महादेव हाइक भन्दो रहेछ, त्यहाँतिर जाँदैछौँ। अनि मेरो अगाडि चाहिँ मेरो भाइ, आज भाइको स्कुटरमा जाने, हाम्रो भाइ राइडर छ। ल हामी अब त्यहाँ पुगेपछि तपाईँहरूलाई देखाउँ सिधै त्यहीँ। यार आजभोलि त पल्युसन त वाइल्ड हुन थालेछ भने यार, आँखामा धुलो पसेर आँखा मान्छे ओहो आज के बिर्स्यो के बिर्स्यो भने त सनस्क्रिन लाउनै बिर्सेछ भने पासाङ भाइ।
अहिले
त्यसो त हामी अलिअलि त्यो धेरै कालो भएको भयो भने त्यस्तो टेन्सन हुँदैन थियो होला, तर अलिअलि कालो हुँदै क्रममा भयो भने चाहिँ सनस्क्रिन लगाएन भने कस्तो कस्तो अलिकति फिल हुँदो रहेछ है। सुन्दाहरू बाटो यस्तो अक्खा छ, अलिकति अझै त्यहाँ ब्लड ब्लड देखिरहेछ। त्यो चाहिँ अब केले गर्दा हो होइन, ह्युमिडिटी हो कि के हो, I don't know what is that, but that is something blocking our scenes. Bolero गाडी आउँदैछ, आँखै चिम्म गरेर बस्ने अवस्था छ जस्तो। अब एकैचोटि उता हामी बाइपासमा भेटौँला। यता बाइपास आइपुगिसक्यौँ। बाइपासमा नि अलि त्यस्तो धुलो हुँदैन जस्तो लागेको थियो, तर अलिअलि यता धुलो छ है। आमामा धुलो त। यो बाइपासबाट चाहिँ हाम्रो जामाचो गुम्बा पनि गइन्छ। अहिले जामाचो गुम्बा पनि देखाउँछु तपाईँहरूलाई। बाइपास चाहिँ मलाई एकदम रमाइलो लाग्छ क्या, यता ग्रिनरीहरू धेरै छ क्या यता बाइपास। अब मैले बाइपासै भने यता बाइपास भन्छ, त्यहाँनिर धेरैवटा पास भएको कारणले आमामा यिनीहरू सबै हाइकिङ जान लागेको हो। मलाई नि हाइकिङको जान मन लाग्यो, मलाई नि हाइकिङ जान मन लाग्यो,
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं, it's okay, it's okay, it's okay.
तड़प नहीं, तड़प नहीं।
Hiking जान मन लाग्यो, हाइकिङ जान मन लाग्यो। पुरै स्याम्पै। यो भिडियो हेर्नु त कतिले बोका बोका भन्थ्यो होला, तर हल्का जिस्केको है, म त्यो जिस्केको हो,
चल झूठा।
म त्यस्तो छुइनँ, म त्यस्तो छुइनँ। फेरि केटाहरूले देख्यो भने कमेन्टमा भनिहाल्छ कस्तो छ है। गाह्रो गाह्रो। यताबाट चाहिँ मेरो दिदीको घर जान्छ। आज दिदीहरू पनि आउँदै हुनुहुन्छ। बाटो हेर्नु न, यस्तो यस्तो चिल बाटो छ यता फेरि। आमा आज हाइकिङ त के हो, हाइकिङै जानुपर्छ कि क्या पासाङ भाइ?
के राइटिङ।
आज कतिजना यार। लास्ट टाइम हामी जामाचो जानु कोही थिएन भने यार हामीसँग, हामी त एक्लै क्या पासाङ भाइ। म फेरि होइन जहिले कहीँजनामा ढिलो गर्दिनँ क्या, जहिले चाँडोको चाँडो भन्छु होइन। अनि भाइहरूलाई लिएर बिहानै गइदिएको थिएँ क्या, कोही थिएन, हामी त एक्लै। अनि हामी फर्किँदा फेरि चाहिँ धेरैजना आइरहेको थियो। अनि भाइहरूले हल्का फुल्का गाली गरिरहेको थियो मलाई, अलिक ढिलो ढिलो जान पाएको भए ठिक्क हुन्थ्यो अरे। रोड चाहिँ बवाल छ है। हाइकिङ चाहिँ जामा चाहिँ हाइक चाहिँ हाम्रो यहाँबाट हुन्छ, सुरु गर्छ। यहाँ चाहिँ तपाईँहरूले टिकट काट्नुपर्छ, 100 रुपियाँको टिकट काट्नुपर्छ। अनि के के लगेको त्यसको डिटेल्सहरू दिनुपर्छ, अनि आफ्नो एउटा आइडी दिनुपर्छ यता त्यहाँ काट्नु।
A few moments later.
के अब हामी चाहिँ त लगभग अब यहाँबाट 5 मिनट राइडपछि हामी लगभग हाम्रो डेस्टिनेसन पुग्छौँ। अब त्यसपछि चाहिँ हाइक गर्नुपर्छ अरे। अब फेरि हाइकिङ मास्टरलाई हाइकिङ त अरूहरूलाई 20 मिनट लाग्छ नि त्यो हाइकिङ गर्न चाहिँ 10 मिनट मात्रै लाग्छ नि फेरि है। भनेपछि अब 20 मिनटको हाइक भनेको छ, मलाई 10 मिनट लाग्छ। अब तपाईँहरू आफै बुझ्नु न कति मिनट लाग्छ मलाई। बाटो चाहिँ फेरि 90% एकदम अक्खा रोड, अनि हाम्रो 10% चाहिँ अफ रोड भनौँ न। अफ रोड पनि त्यस्तो वाइल्ड अफ रोड होइन, ठिकै।
अब हामी चाहिँ तारकेश्वरको हाइकमा पुगिसक्यौँ है। हाइकिङ सुरु भयो।
ओम नमः शिवाय।
ठिक छ भाइ,
दाइ।
दाइको ब्लग हेर्ने है बेलुका गएर। हाइकिङ सुरु भयो। इन्भाइरोमेन्ट पनि राम्रो छ यार। के के रहेछ यता? तपाईँ शिवपुरीको राष्ट्रिय निकुञ्ज। ओके, हाइकिङ ट्रेल। कति बजी हाइकिङ आएको?
आज हामी पढाका पढाउनु ल।
पटाका पड्काउने रे तिमीहरू छ त?
छैन।
अनि कसरी पड्काउने त?
10 रुपियाँ ल्याउनु अनि बम फुल्थ्यो।
10 रुपियाँ मात्रै? मसँग 1000 रुपियाँ मात्रै छ अनि
1000 रुपियाँ ल्याउनु।
1000 रुपियाँ चाहिन्छ? ल एकछिन नाच न त।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
आनन्दको यता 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 हिँड्दा चाहिँ एकदम मलाई चाहिँ यस्तो नेचरल भाइबहरू एकदम मनपर्छ क्या। टक्क सुनसान अनि बाटोहरू नि यस्तो हुन्छ नि, यस्तोहरू चाहिँ हिँड्न सक्दिनँ अलिअलि, त्यही पनि यस्तो बाटोहरू चाहिँ अलिअलि सानोतिनो हाइकहरू चाहिँ मनपर्छ। त्यो 2-4 दिन हिँड्ने, 4-5 दिन हिँड्ने चाहिँ मैले ट्राई गरेको छैन अहिलेसम्म, तर ट्राई गर्छु। के बाटोहरू चाहिँ फेरि बवाल छ है। है यस्तै चाहिँ क्या मनपर्छ यस्तो सिनहरू मलाई चाहिँ फेरि। त्यो अझ त्यहाँ चराचुरुङ्गीको आवाज, हावाको अलिकति कमी भयो नत्र त के निधारको टिका जस्तै राष्ट्र कोष नि राष्ट्रिय निकुञ्ज हाम्रो पहिचान।
राष्ट्रको सान, राष्ट्रको सान के पऱ्यो भन्छ यस्तो मान्छे पनि।
ए सान रहेछ।
क्या गुंडा बनेगा रे तू?
गल्ती से मिस्टेक हो गई। तर महापासङमा है ठाउँहरू हेर्न कस्तो आनन्दवाला क्या। अलिअलि डर नि लाग्छ होइन, तर एउटा बाघ, यो बाघ आयो नि, बाघ म नि एउटा
यसले बाघ खाइदिन्छ मारेर,
केही बोलिनँ म, साँचो कुरामा बोल्नु नै हुन्न क्या।
बाघ छैन, बाघलाई भेट्यो भने त्यसले सिँगै खान्छ यसले।
तर त्यस्तो उकालो छैन रहेछ यार, अघिको दिदीहरूले त उकालो भन्दा थियो। हरियो वन नेपालको धन। वेट,
यहाँ चाहिँ आनन्द छ है,
कस्तो मिठो साउन्ड आएको यार है, एकदम फ्रेस बनाउने क्या। हामी केटाहरूकोमा चाहिँ के हुन्छ भन्दाखेरि, केटाहरूको मात्र नभनौँ सबैकोमा हुन्छ आफ्नै एउटा प्रब्लमहरू हुन्छ, तर यस्तो ठाउँमा आइसकेपछि चाहिँ एउटा मोटिभेसन अनि साथै त्यो हुन्छ नि, अझै मोटिभेसनै भनौँ न, अझै त्यो कुरा बिर्सिन्छ, अझै स्ट्रगल गर्नको लागि एनर्जी, जस्ट सिम्पली भन्दाखेरि एनर्जी आउँछ फर्दर मोर राम्रो गर्नको लागि। त्यही कहिले कहिले गरिराख्नुपर्छ यस्तो चाहिँ। मलाई चाहिँ अक्खा लाग्यो यार यो बाटो।
बाटो चाहिँ मिठो बनाएको है।
त्यही त रेस्पेक्ट टु our सैनिक, सैनिकले त बनाएको नि होइन, उनीहरूले बनाउनुहुन्छ। जे होस् हाम्रो हेरिटेजहरूलाई चाहिँ अलिकति राम्ररी प्रिजर्भ प्रोटेक्ट गरिदिनु भएको छ।
हेरे
के चाहिँ कुलमान घिसिङ?
सक्या छ सक्यो अहिले। उखानेको सालो गुखाने कमेन्ट त्यही हाँसेको। उखाने चाहिँ म गु खाने म हितेन्द्र साके।
राइट दाइ, अब यता कति टाइम लाग्ला?
10 मिनट।
10 मिनट्स।
एकदम राम्रो, गुड। तिम्रो फोक्सो सफा भयो बाबु, अक्सिजन काफी। त्यस्तो हाइकिङ आइरहने गर है।
हुन्छ दाइ, हुन्छ। आज
भाइरल
हाइकिङ गएको फोक्सो सफा भयो। बेजत हान्यो कि माया गरे हो तर होइन, हाँस उठ्यो।
हेर्दै हेर्दै एकैछिन हान्यौँ न
फोक्सो सफा भयो अरे ल।
तर हेर्दाखेरि यसो एकैछिन हान्यौँ न देख्छ नि।
यो मा तर होइन, मलाई त अरूले बेइज्जत हान्छ नि, उनीहरूको इन्टेन्सन फिल हुन्छ क्या मलाई चाहिँ। तर म्याक्सिमम् चाहिँ मलाई ओ बवाल लाग्छ।
ओए कोइली ओहो
वाउ यार, कोइलीको साउन्ड पनि सुन्न पायो, मजा आयो।
मलाई डोरेमोन गराएको
A few moments later.
के हामी भ्यू पोइन्टबाट हल्का भ्यू स्यु हेरेर आइपुग्यौँ। अब जाँदैछौँ फेरि फोक्सो सफा पार्न। मलाई त लास्ट रमाइलो लाग्यो है त्यो दाइले फोक्सो सफा हुन्छ भनेर। ए हँसायो सोल्टीले। बज्ने दे धडक धडक
टन्ने साइकल ओइ के भयो लुज भएछ।
बिग्रिसक्यो पासमा। आउँदाखेरि चाहिँ म भिडियो गर्दिनँ, पुरै त्यहाँ फिल्डमा बस्छु, फिल्डमा आउँछु। अहिले तपाईँहरूको लागि एउटा मिठो भिडियो।
फोक्सो हुन्छ फोक्सो हुन्छ
तपाईँहरू पनि आफ्नो फोक्सो सफा गर्नु छ भने हस्पिटल नजानु है, हामी जसरी हाइकिङ आउनु।
बहुत तेज हो रहा है, बहुत तेज हो रहा साल।
सब मिलाएर खाएको कुन चाहिँ अब
हामी पनि मिलाउनु पर्छ कि क्या हो, ढुङ्गा छ छोडिदिउँ यसको। अहिले आउँदा फेरि मिलाउँला है,
भुत होला नि मलाई।
अहिले आएर मिलाउँला हामी नि। रहरहरू सानोतिनो ठुलो इच्छा पुरा बिस्तारै हुन्छ, तर सानोतिनो इच्छा चाहिँ सकेसम्म चाँडै गर्ने क्या। मनमा हुन्छ नि यो गर्न पाए हुन्थ्यो, त्यो गर्न पाए हुन्थ्यो, त्यो चाहिँ सानोतिनो छ भने गरिहाल्नु पर्दो रहेछ क्या। भोलि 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 भन्यो भने त बुढो भइसक्छ, बुढो।
ओइ रनमा चाहिँ के हो कालिस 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 उ त्यहाँ ऊ
के चाहिँ खोइ खोइ अँ अटो
ओइ रन्न उ त्यहाँ उ त्यहाँ उ त्यहाँ यता यता रन्न कालिस उ त्यहाँ माथि गयो माथि
अँ मा अँ अँ मैले पनि देखेँ यार। अँ एकछिन हल्ला नगर न, म देखाइदिन्छु मेरो भ्युवर्सहरूलाई।
माथि माथि।
खै त यो चाहिँ कालिजको साउन्ड है, यहाँ देख्नुभयो।
ओ
ल खाना पायो त।
यस्तो निकुञ्जहरूतिर मैले हुन्छ चाहिँ भनेर सुनेको थिएँ होइन, तर फर्स्ट टाइम आज कोइलीको स्वर सुने, यताउति काली सालिस लाइभ देखेँ क्या, मजा आयो यार। तैँले कसरी देखाएको थियो काली?
त्यहाँ हलिरहेको छ, के हलिरहेको छ भनेर यसो हेरेर त काली रहेछ।
जेमा पनि नि।
तिमीलाई भने रिच एस निग त्यो त बुढो भएर नि हाइकिङ आएर
बस्दा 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 उनीहरूको बोसो चाकमा मात्र भएर चाहिँ
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
के। अब लगभग हामी डेस्टिनेसनमा आइसक्यौँ। अब यहाँबाट अलिकति मात्र माथि जस्तो लाग्छ। के मन्दिर जाने बाटो अप्ठ्यारो र साँगुरो छ, कृपया। है
के रहेछ यार जान। सर्प गयो पोखरी यता नाग पोखरी, पोखरी
खै कता नाक मात्र रहेछ।
नाग पोखरीमा नागै छैन यार।
अब जाउँ माथि जाउँ। तार्की छैन।
दुप्चेश्वर, लटराम्बेश्वर, स्वरै स्वर नि म।
अब तारकेश्वर यार, तिनवटा स्वर गयो अहिलेसम्म, पासाङ भाइसँगै गएको जसलाई म होइन। दुप्चे महादेव के हो, this is call Mahadev real भक्त।
तिनटै स्वर महादेवै स्वर हो। म भक्त होइन, म त्यसै घुम्नु पाउँछ नि मलाई आऊ घुम्नलाई मात्र आऊ म। दुप्चेश्वरमा पो खुट्टा त चिसो भएर।
जय
One eternity later.
के हामी आइपुग्यो फाइनल्ली। जय ओम तारकेश्वर महादेव जय।
मेरो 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 मेरो
एकछिन फर्किनु भएको छ आमा।
त यहीँबाट नछिरे होइन। ओए डेन्जर देख्दा यार, मासम यस्तो भ्यू त देखाएको छैन रहेछ नि। सिटिङ एरिया पनि डेन्जर। अनि हेर्नु पर्छ होइन।
है बवाल छ नि त पासाङ भाइ, यत्रो हाइकिङ गरेर आएर वर्थ it है।
बप्पाल कति फिट होला? कति फिट होला?
होला नि अब।
डेन्जर है भ्यू त।
के है, लामो यात्रापछि चाहिँ हामी एउटा भ्यू पोइन्टमा आयो भनौँ न। This is the exactly what the view point is called and the hiking is called for होइन, नोन फर होइन। के हो भन्दाखेरि यत्रो दुःख गरेर आउँछ नि, भ्यू पाएन भने चाहिँ नरमाइलो हुन्छ नि, तर यो चाहिँ वर्थ इटवाला छ है। टक्क यहाँ बस्ने, यता बस्ने अनि टक्कै भ्यू हेर्ने सर के छ त मेरो साथीभाइहरू। यो चाहिँ वर्थ it नै हो है। अहिलेसम्म म गएको हाइकिङबाट कति लटरमेश्वर गयो होइन, त्यो पनि वर्थ इटै थियो।
त्यो नि थियो भर्याङ भर्याङ थियो अलिअलि।
दुप्चेश्वर पनि राम्रै थियो। अनि यो चाहिँ
यो चाहिँ लास्टै डेन्जर हो।
डेन्जर है। बाबा ल अब एकछिन बस्छौँ हामी यता, अनि हल्का पूजासुजा ढोक्छौँ, अनि त्यसपछि चाहिँ हामी लाग्छौँ।
हाइटमा छ भने थाहा पाउँछ नि त।
यसरी बसिराख्दा चाहिँ मलाई केही कुरा फिल भयो भन्दा होइन, आइराख्नुपर्छ यसरी हाइकिङहरू चाहिँ। अब
फोक्सो सफा हुन्छ,
धेरै धेरै फाइदाहरू हुन्छ है। अब कहिले कहिले मन हेभी भएर हुन्छ नि, मान्छेको मन त हो, चाहे त्यो धनी होस् चाहे त्यो गरिब होस्, मनमा कस्तो कस्तो भइरहेको हुन्छ। तर यसरी हाइकिङहरू आउँदा, भ्यू पोइन्टहरू आउँदा चाहिँ एकदम आनन्द आउँछ। एउटा एडभान्टेज त्यो भयो। अनि सेकेन्ड एडभान्टेज चाहिँ के हुन्छ भन्दाखेरि फोक्सो सफा, हेल्थ।
फोक्सो सफा गर्छ बाबु।
हामीले पनि भर्खर भर्खर थाहा पाएको हो, ताजा ताजा, त्यही भएर यसो फ्यामिलीलाई पनि सेयर गरिदिउँ भनेर। अनि हाइकिङहरू आउँदा फोक्सो सफा भयो, रिफ्रेसमेन्टै रिफ्रेसमेन्ट हुन्छ क्या त्यहाँ त। यसो जहिले जानुपर्छ भनेर महिनामा एकचोटि अथवा 2 हप्तामा एकचोटि आइराख्नु भनेर चाहिँ सजेस्ट गर्छु। हामी चाहिँ तारकेश्वर हाइक त के भन्नु, महादेवकोमा पुगेर अब फर्किँदैछौँ। अनि हामीलाई चाहिँ गुरुबाले टिका पनि लगाइदिनु भयो। अनि प्रसाद यता प्रसाद पनि दिनुभएको छ, प्रसाद खान्छौँ। अब एकछिन एक दुईवटा फोटोसोटो खिच्छौँ अनि मुनि गएर खाजा खाएर अब हाम्रो भ्लग चाहिँ यतै हेर्नुहुन्छ। बबाल रमाइलो भयो आज है बासङ भाइ, नाइस। यो राखिदिउँ, त्यसपछि यो राखिदिउँ। मलाई बनाउन आउँदैन, त्यही पनि अब बनाइदिएको हल्का चलफल के हो मेरो
अहिले अर्को पनि ढाल्छ अहिले। बनिसक्यो, बनाएर राख्यो नि ढाल्छ तैँले अहिले।
हामीले ढुङ्गा लिएर आउनु पर्ने रहेछ पासङ।
तलबाट टिप्दै रहनु पर्ने छ नि। अहिले मान्छेले बनाएर राखेको ढाल्छ अहिले, थाहा पाइसक्यो मैले।
अनि
अर्को पनि ढाल्छ अहिले, मान्छेको ढाले अब अहिले।
मलाई सरापलाई है, मलाई फेरि ज्याङ्गोमा त खतरा थियो नि।
तपाईँ आफै अटाउनु ल त्यहाँ।
कति राख्नु पर्छ तिमीलाई त?
जति धेरै राख्यो त्यति धेरै। मैले के दिएर राखेँ?
त्यतिमै छोडिदिएँ क्या, अर्को नथप। धराएर बनाउनु लगाइसक्यो,
मेरो त अड्डी नै खोज्दैन ल भगवान्को कृपाले। अहिले मैले ढुङ्गा राखेन।
यतिमै छोडिदियो, अब अटिँदैन।
अटिनुपर्छ, अटिन्छ।
फेरि ढाल्छ अहिले, थाहा छ मलाई। सानो हाल।
फोटो खिचेँ है।
ल भयो, फाइनली।
यो एउटा सानो हाल्छु नि, एकछिन पर्छ नि। कति भयो? अब योभन्दा नि एउटा सानो हाल्छु नि।
ल भयो, कति हाल्छ माल्टो हाल अब त। अँ ल,
यो सानो, ल यो लास्ट फाइनल है।
बेटा, तुमसे ना हो पाएगा।
त्यति मात्रै छोडिदिएँ क्या।
यतिमा
ऊ होइन, अब त्यो पनि बसेन अब त खाइस्।
This is गर लोभले लाभ, लाभले बिलाप। ल त्यो पुग्छ है।
ल भयो।
हामी तारकेश्वर पुगेर आइसक्यौँ। अब हल्का खानेकुरा ल्याएको थियो।
के हो यो?
साला गदा निकाल्न के गरिरहेको छ, खाइदिउँ। अनि आजको भ्लग मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
ल।
Stay tune for the next vlog.